हरेक व्यक्ति एउटा पुस्तक जस्तै हुन्छ, जसका पानाहरू संघर्ष, सपना र सफलताका अनगिन्ती कथाहरूले भरिएका हुन्छन्। बुटवल जेसिसका नवनिर्वाचित अध्यक्षको जीवन पनि एक प्रेरणादायी पुस्तक हो, जहाँ जुनको उज्यालोमा आमाको छाया खोज्दै गरेको निश्चल बालकदेखि चुनौतीलाई अवसरमा बदल्ने साहसी युवासम्मको यात्रा समेटिएको छ। स्याङ्जा जिल्ला ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पर्यटकीय दृष्टिले अत्यन्त महत्त्वपूर्ण छ। आध्यात्मिक ऊर्जा र मनोरम दृश्यले भरिपूर्ण यस जिल्लाको करिब करिब मध्य भागमा पर्ने गल्याङ नगरपालिका वडा नम्बर 5 मोहन डाँडामा बुटवल जेसिसका नवनिर्वाचित अध्यक्षको जन्म भएको हो। उहाँ सामाजिक तथा राजनैतिक अभियन्ता स्वर्गीय विष्णुप्रसाद न्यौपानेका नाति र कर्तव्यनिष्ठ पिता तोलाकान्त न्यौपानेका माइलो सुपुत्र हुनुहुन्छ। ममतामयी माता टोपला न्यौपानेको मायाको न्यानो पछ्यौरीले चिसो छेकेको थियो। पिताको गलबन्दीले बालापनको खुसीलाई कसिलो बनाउँदै थियो। तर जीवनमा भोग्न नपरोस् भन्ने पीडा उहाँले 5 वर्षको कलिलो उमेरमा भोग्नु पर्यो। दैवले ममताको पछ्यौरी छिनेर लग्यो। आमाको भौतिक शरीर आगोको फिलिङ्गोसँगै आकाशमा बिलायो। त्यो बाल मस्तिष्कमा न आमाको कुनै चित्र कोरियो, न जुनले आमाको छाया फिर्ता पठायो। त्यो बालकले आमा स्वर्गीय भएको अर्थ बुझ्ने कुरै भएन। त्यसैले होला आजभोलि उहाँलाई मोहन डाँडामा उभिएर पहरा थर्कने गरी आमा भन्दै बोलाउन मन लाग्छ।
मैले तिमीलाई सम्झिरुँदा त्यहाँ तिमीलाई बाडुल्कीले दुख्यो कि लाग्छ बरिलै, आमा हो।
आखिर सत्य स्वीकार गर्नै पर्छ। आफ्ना सन्तानलाई काखी च्यापेर पिता तोलाकान्त न्यौपाने पत्नी वियोगको असह्य पीडा र आँसुको भेलबाट बिस्तारै तैरिनुभयो। यता दोस्रो बिहे कहिले गर्छ भनेर दिन गन्दै बस्नेहरूले आखिर हार मानेरै छोडे। आमाको समेत भूमिका निर्वाह गर्नुभएका पिताले दोस्रो बिहेबारे कहिल्यै सोच्नु भएन। भौतिक शरीर नभए पनि सच्चा प्रेम जीवित रहन्छ भन्ने उदाहरण पेश गर्नुभयो। सन्तानको खुसीको लागि यसरी त्याग गर्न सक्ने मानिस सायदै कमै भेटिन्छन्। यसैले होला उहाँका सन्तान घरलाई मन्दिर र पितालाई भगवान सरह मान्दछन्। बुटवल जेसिसका नवनिर्वाचित अध्यक्षको औपचारिक शिक्षा सरस्वती प्रावि गल्याङबाट आरम्भ भयो। अनुशासित र मेधावी विद्यार्थीको रूपमा परिचित उहाँले भगवती उच्च मावि मिर्बीमा अध्ययन गर्दै गर्दा गृह जिल्ला छोड्नुपर्ने अवस्था आयो।
त्यतिखेर द्वन्द्वको बेला थियो, भाइ बहिनीहरू सबै पढ्न जाँदाखेरि अलिक गाह्रै हुने थियो। हामीले यहाँ ल्याइयो, यहाँ ल्याएपछि अनि कालिकामा लिएर गएर अनि भर्ना गरियो।
यसरी बुटवलको कालिका माविबाट एसएलसी उत्तीर्ण गरिसकेपछि लुम्बिनी वाणिज्य क्याम्पसबाट स्नातक र बुटवल बहुमुखी क्याम्पसबाट स्नातकोत्तर अध्ययन पूरा गर्नुभयो। साथै सीए अध्ययनका क्रममा वित्त र व्यवस्थापन क्षेत्रमा दक्षता हासिल गर्नुभएका उहाँ अहिले कानुन विषयमा अध्ययनरत हुनुहुन्छ। स्याङ्जाबाट चप्पल पड्काउँदै बुटवल झरेको बालक दुःख र वियोगका बीच युवा अवस्थामा आइपुग्दा समयको कठोर परीक्षा सफलतापूर्वक उत्तीर्ण गर्न सफल हुनुभएको छ। कमाउँदै, पढ्दै र जिम्मेवार बन्दै अघि बढ्नुभएका उहाँ बुटवलको कालिका नगर स्थित आफ्नै निवासबाट सञ्चालित कर परामर्शदाता company MS assignment and consulting प्रालीको सफल सञ्चालक हुनुहुन्छ। आफ्नो पेसागत यात्रामा अघि बढ्ने क्रममा उहाँले सीए हरि लम्साल, सीए प्रमोद पन्थीको साथ सहयोग र सीए प्रेम भुर्तेलको मार्गदर्शनलाई विशेष महत्त्व दिनुभएको छ।
र उहाँले समस्यासँग जुझ्दै गर्दाखेरि म कतै मैले के गर्न सक्दिनँ कि, मैले नेपालमा गर्दाखेरि केही मैले आम्दानी गर्न सक्दिनँ अथवा मैले आफ्नो परिवारलाई पाल्न सक्दिनँ कि भन्ने खालको सोच जुन मान्छेहरूमा आउँथ्यो, त्यो उहाँमा कहिल्यै पनि आएको मैले देखिनँ। र यसको पछाडि उहाँको दृढ इच्छा शक्ति र गरेपछि जे काम पनि गर्न सकिन्छ भन्ने उहाँको विश्वास नै हो।
हिजो यही सहरमा ट्युसन पढाउन विद्यार्थी खोज्दै हिँड्ने यी युवाको कार्यालय आज दर्जनौं व्यक्तिको लागि रोजगारीको माध्यम बनेको छ भने सयौं विद्यार्थीले इन्टर्नसिपको अवसर प्राप्त गरेका छन्। यो यात्रा उहाँको लगनशीलता र अटल विश्वासको उत्कृष्ट उदाहरण हो। गुल्मी जिल्ला चन्द्रकोट 7 म्यालपोखरा निवासी पिता मीन प्रसाद भण्डारी र माता खुमाकुमारी भण्डारीको ज्येष्ठ सुपुत्री सुषमा भण्डारी नवनिर्वाचित अध्यक्षको धर्मपत्नी हुनुहुन्छ। शालीन र सरल स्वभावकी धर्मपत्नीको साथ र सहयोग सफलताको कडी बनेको छ। दुई सन्तान सोहन र सुहाना सहितको परिवार उहाँको प्रेरणाको स्रोत हो। निजी निवासमै कार्यालय सञ्चालन गर्दै पारिवारिक र व्यावसायिक जीवनको सन्तुलनका लागि उहाँहरूको जोडीलाई आदर्श दम्पतिका रूपमा प्रशंसा गरिन्छ। उहाँको दाजु बोजराज नेउपाने, भाइ चन्द्र नेउपाने हुनुहुन्छ। भतिजी अमृता, अस्मिता, भतिज विक्रम उहाँको लागि अति प्रिय छन्। दिदी बिनाजु कमला मोहन पाण्डे, तारा लेखनाथ पाण्डे र पूर्णकला मोहन बस्याल हुनुहुन्छ भने ससुरालीतर्फ भाइ सिजन र बहिनी शिक्षाले खुसीको दियो बालिरहेका छन्। विद्यार्थी जीवनदेखि नै समाजसेवामा सक्रिय भूमिका निर्वाह गर्नुभएका उहाँ रोट्र्याक्ट क्लब अफ तिलोत्तमा रूपन्देहीको संस्थापक अध्यक्ष, Lions Club of Butwal smart सिटीको पूर्व अध्यक्ष र कालिका भूपू विद्यार्थी समाज तदर्थ समितिको अध्यक्ष तथा विभिन्न सङ्घ संस्थाको जिम्मेवार पदमा रही सकारात्मक परिवर्तनको लागि काम गर्दै आउनुभएको छ। यसले पनि प्रश्न पार्छ कि उहाँको जीवन व्यक्तिगत उपलब्धिमा मात्र सीमित नभई समाज सेवा र युवाहरूको नेतृत्व विकासमा समर्पित छ। बाबु बाजेले सिकाएको सामाजिक आचरण र राजनैतिक संस्कारका कारण नेपाल विद्यार्थी सङ्घमा आबद्ध हुँदै उहाँले सक्रिय राजनीति सुरु गर्नुभयो। हाल नेपाली काङ्ग्रेस बुटवल उपमहानगरपालिका वडा नम्बर 9 वडा कार्य समितिको सचिवको जिम्मेवारी सम्हालिरहनु भएको छ। उहाँको कूटनीतिक क्षमता, इमानदारिता र उत्कृष्ट नेतृत्व कौशलले यस क्षेत्रको राजनीतिमा उहाँलाई भावी नेतृत्वको रूपमा अगाडि सारिएको छ। सन् 2016मा बुटवल जेसिसको सदस्यको रूपमा उहाँको जेसिस यात्रा सुरु भयो। करिब 3 वर्ष जेसिसका 4 क्षेत्र, मिसन भिजन, साङ्गठनिक स्वरूप, कार्यक्रम र योजनाको बारेमा गहिरो अध्ययन गरी पदीय जिम्मेवारी सम्हाल्न अघि बढ्नुभयो। सन् 2019मा ग्रोथ चेयरम्यान, सन् 2020मा सहसचिव, सन् 2021मा उपाध्यक्ष, सन् 2022मा महासचिव, सन् 2023मा कार्यकारिणी उपाध्यक्ष र सन् 2024मा कानुनी सल्लाहकार जस्ता महत्त्वपूर्ण पदहरूमा रहेर निरन्तर योगदान दिँदै आउनुभएको छ। जेसीआई नेपाल एकाडेमी 2021बाट दीक्षित यी युवा नेपाल जेसिसका क्षेत्रीय तथा राष्ट्रिय सम्मेलन, कार्यक्रम तथा तालिममा सहभागी हुँदै सङ्घर्ष र अनुभवको आगोमा खारिएर जन्म दिने आमा बाबाको आशीर्वाद र तपाई सबैको समर्थनका साथ बुटवल जेसिस वर्ष 2025 को लागि अध्यक्ष जस्तो गरिमामय पदको जिम्मेवारी ग्रहण गर्दै हुनुहुन्छ। युवाहरूको चौतर्फी विकास, शान्ति र लोकतान्त्रिक अभियानप्रति प्रतिबद्ध एक प्रतिभाशाली युवा जेसी मोहन न्यौपाने।